सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे, कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज तपाईँहरूसँग मैले देशभक्त कलाकार जे पापीलाई उभ्याउने प्रयास गरेको छु। उहाँले बडो चर्चित गीत गाउनुभयो, तर त्यो बेलाको राज्य सत्तालाई यो गीत मन परेन। काट्टो खानेहरू भनेर उहाँले त्यो राज्य सत्तामा देश लुटेर ब्रह्मलुट पार्नेहरूका लागि यो देश काट्टो जस्तै खायो तिमीहरूले भनेर त्यो बिम्ब प्रयोग गरेर गीत रेकर्ड गर्नुभयो। यद्यपि त्यो गीतलाई राज्य सत्ताले मन पराएन, तर अहिले युट्युबमा तपाईँले गएर सर्च गरेर काट्टो मात्रै भन्नुभयो भने त्यो गीत भेटिन्छ। जे पापी त्यो गीत गाउने कलाकार हुनुहुन्छ, उहाँको बारेमा धेरै सुनिएको थियो, तर आज म उहाँसँगै अन्तरङ्ग कुराकानी गर्दैछु। त्यति मात्रै होइन, माछा मार्न जाउन दाजै कालापानीमा यो गीत जे पापी, विधान श्रेष्ठ र रिता उपाध्याय तिनजनाले गाउनुभएको गीत, यसको पनि आफ्नै कथा व्यथा छ।
अरे
यति बेला बालेन शाहले नेपालले भारतको भूमि मिचेको छ भन्दा फेरि एकपटक कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता अथवा इन्डियासँग सिमाना जोडेका ठाउँहरू फेरि चर्चामा छन्। यो पनि म आज जे पापीसँग अन्तरङ्ग कुराकानी गर्ने प्रयास गर्नेछु। सँगै अहिले यति बेला यो सरकारले अथवा गृहमन्त्रीले नारायणहिटी दरबारभित्र घटेको 25 वर्ष अगाडिको दरबार हत्याकाण्डको पनि छानबिन गर्ने कुरा आइराखेको छ। यसमा पनि म उहाँसँग केही जानेका, थाहा पाएका, बुझेका कुरा सोध्ने प्रयास गर्नेछु। समग्रमा म जे पापीसँग आज यी तीन विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एकजना देशभक्त कलाकार, राष्ट्रवादी व्यक्तित्व जे पापीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि सम्पूर्ण यो चुरो कुरो टेलिभिजन हेरेर बस्नुहुने संसारभरिका समस्त चाहिँ दर्शक महानुभावहरू हार्दिक हार्दिक नमस्कार गर्दै।
अब यहाँको गीत सुन्या, चाहे त्यो कालापानीको माछा मार्न जाने कुरा होस्, चाहे काट्टो खाने कुरा होस्, चाहे अरू अरू कुरा, चाहे यहाँको नाम सुने, प्रत्यक्ष पहिलोपटक म यहाँसँग यसरी संवाद गर्दैछु। धेरै सुनियो तर देख्न पाइएको थिएन, काहीँ अन्तरङ्ग चिया चाहिँ खाइयो, पहिलोपटक म संवाद गर्दैछु यहाँसँग। तर नाम चाहिँ बडो अनौठो यहाँको, जे पापी। पापी भन्दा बित्तिकै हामी त धारे हात लाएर गाली गर्ने कुरालाई सम्झिन्छौँ,
धारे हात लगाएरै गाली गरे हो आमाले, हो आमाले गाली गर्ने नामै हो मलाई पापी भनेर।
हो र? पापी भनेर त्यो तपाईँ पाप गर्नुहुन्थ्यो अथवा पापी काम गर्नुहुन्थ्यो र आमाले गाली गर्नुभयो कि?
अब यस्तो हो, अब गाउँघरमा चाहिँ नि अब पहिले पहिले यो अन्न नबेचिकन मान्छेको हातमा पैसा आउँदैन थियो। गाउँघरमा चाहिँ नि अब हटियामा चाहिँ अन्न लिएर जाने, अनिखेर त आफूलाई चाहिँ नुन तेलहरू चाहिँ त्यसैको चाहिँ अन्न बेचेर जे पैसा आउँछ त्यसले चाहिँ नि लिएर आउने चलन थियो। अनि उति बेला चाहिँ नि तराईमा त्यो काठको डन्डी भएको तराजु हुन्थ्यो, अनि त्यसलाई चाहिँ नि उसले चाहिँ नि के भन्छ डन्डी मार्ने भन्ने ऊ हुन्थ्यो। त्यो उसलाई चाहिँ नि यसो 2 किलो अनाजलाई चाहिँ नि 1 किलो बनाउने।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अब हामी बजारमा बस्ने मान्छे भएको हुनाले हामीलाई थाहा भइहाल्थ्यो यसले डन्डी माऱ्यो भनेर। अनि त्यो कहिलेकाहीँ अब त्यस्तै संजोग परे बेलामा अनिखेरि चाहिँ नि त्यो उसको बनियाको पैसा लुटलाट गरेर अनि अन्नवालालाई चाहिँ दिएर पठाइदियो। कहिलेकाहीँ उस्तै परे बेलामा झोकचाले बढी झोकचोलो भनेपछि तराजु पनि जलाइदियो। त्यस्तो गरियो केटाकेटी
कति वर्षको उमेर हुँदा यस्तो गरे?
12-14 वर्ष। अनि त्यसपछि उटपट्याङ।
उटपट्याङ भनौँ एक प्रकार।
अब म चाहिँ अक्सर घरमा नबस्ने भएको हुनाले अनि पुलिस घरमा जान्थ्यो। अनि
ए यही डन्डी भाँच्या हुनाले?
पुलिसमा चाहिँ रिपोर्टिङ भएपछि पुलिस घरमा जान्थ्यो खोज्दै। अनि फेरि त उहाँले यो पापीले मलाई दुख के अरे सुख नदिने भयो भन्ने टाइपको चाहिँ नि त्यो भन्दाखेरि अनिखेर त पछि हुँदा हुँदा आफूले पनि नामको पछाडि पापी जोडियो। अनि साथीभाइले पनि पापी पापी भन्न थाले, एवं रीतले पापी भइयो।
अनि घरमा नबस्ने चाहिँ किन तपाईँ?
यसो मेरो म 1.5 वर्षको हुँदा मेरो भाइ जन्मेको रे, मलाई त्यो चाहिँ थाहा छैन। तर अनि त्यसपछि मलाई मामा घर लगेर राखिदिएको छ। त्यसपछि म अहिलेसम्म एक प्रकारले बाहिरै बाहिरै नै छु म।
घर चाहिँ खास यहाँको?
म जन्मेको सिन्धुली, अनि यसो हुर्के बढेको चाहिँ नि सर्लाही, त्यसपछि केही समय मेरो चाहिँ बसोबास घरबार भयो बुटवल, अनि त्यसपछि त्यहाँबाट पनि छोडछाड गरेर अहिले चाहिँ नि काठमाडौँ भनौँ न 32-33 वर्षदेखि निरन्तर काठमाडौँमै छु।
भनेपछि घरमा त्यति बस्नु भएन। सिन्धुली घर छ अहिले पनि?
सिन्धुलीमा छैन घर, तुलसीको मठ छ अरे, घरका चाहिँ ऊ छ अरे एक ठाउँमा, तलको घर त खोलाले बगायो अरे, बेसीको घर चाहिँ, माथिको घर चाहिँ लेकको घर चाहिँ।
कहाँ छ यहाँ?
अनिखेर त यसो मुवाले त्यहाँको जग्गा जमिन अब अलिअलि बेचियो, अलिअलि खोलाले खायो, अलिअलि पहिरोले खायो, अनिखेर त अलिअलि चाहिँ जसले गरेको थिए उनीहरूले खाए।
अनि जग्गा जमिन बुवा मम्मी चाहिँ कहाँ बस्नुभयो त?
बुवा मुवा सर्लाही, अनिखेर त बुवा हुन्जेलसम्म त अब मैसँग यहाँ आएर कहिले यता बस्ने कहिले उता घरतिर तराईतिर बस्ने त्यस्तै थियो।
अहिले मुवा चाहिँ तराईमै हुनुहुन्छ?
बुवा बितेपछि अहिले मुवा चाहिँ अब यहाँ अब एक्लै मान्छेलाई के राख्ने, गफगाफ गर्ने मान्छे हुँदैन, उहाँ भए 24 घन्टा कोही न कोही एकजना चाहिँ घरमा आइराख्छन् कुरा गर्नु।
जस तपाईँको अहिलेको स्थायी घर भनेको सर्लाही, अब त्यो सिन्धुली छोड्नुभयो। अनि अब पापी त मुवाले तपाईँलाई पुलिस खोज्दा आउँदाखेरि धेरै दुःख दिएपछि पापी भनेर भने हुनाले तपाईँले राख्नुभयो। जे मात्रै किन राख्नुभयो? पुरा नाम चाहिँ के हो त फेरि?
जे भनेको चाहिँ नि मेरो अगाडिको नामको सिम्बल हो, त्यो चाहिँ नि मेरो नाम झन्डा हो, खासमा झन्डा शेखर दाहाल।
अझै तपाईँको त विचित्रै रहेछ फेरि यता पनि, झन्डा शेखर दाहाल, न्वारानकै नाम।
न्वारानकै नाम झबाट उठ्या हुनाले एकजना बुवाको साथी हुनुहुन्थ्यो अरे नेपाली काङ्ग्रेसको, भानुभक्त उप्रेती भन्ने, उप्रेती हो कि आचार्य, उप्रेती नै हो क्या अरे। अनिखेर त उहाँले चाहिँ ल यसको ऊ चाहिँ नि झन्डा भनेर अनि भन्यो हुनाले अनिखेरि चाहिँ नि त्यो यसरी नाम झन्डा रह्यो।
जस तपाईँको नामै एक्स्ट्रा, थरै एक्स्ट्रा, अनि अहिले आउने गीत गाउने पनि तपाईँ अरूभन्दा फरक, पृथक, सबै कुरामा पृथक हुनुहुँदो रहेछ है।
त्यो होइन, त्यो म चाहिँ सानैमा अब घर छोडेर अब बाहिर बाहिर भइसकेपछि मैले मान्छेहरूको चाहिँ अब धेरै मान्छेकोसँग चाहिँ मेरो सङ्गत भयो, धेरै मान्छेका गरिब कहाँ पनि जाने, धनी कहाँ पनि जाने।
कहिलेदेखि हुनुभयो यस्तो पृथक?
अनिखेरि चाहिँ म त अब एक प्रकारले सुखैमा हुर्केको होइन। अनि त्यो मान्छेहरूको गरिबी देख्थेँ कि मान्छेको घरमा खानेकुरा हुँदैन थियो। अनिखेर त्यो भएर बिस्तारै बिस्तारै मेरो मनमा चाहिँ एक प्रकारको नि त्यो विद्रोहको भावना जस्तो त्यो नजानिदो अब बाल मनस्थिति भनौँ न, बाल मस्तिष्कमा चाहिँ नि हेर मान्छे यसरी चाहिँ नि चाडबाडको बेलामा पनि कतिपय दसैँ तिहारमा चाहिँ घरमा मान्छेको खसी ढलिरहेको हुन्थ्यो, गरिब कहाँ त केही पनि खानेकुरै हुँदैन थियो, अन्नै पातै हुँदैन थियो, त्यस्तो पनि देखाएको छु।
तपाईँ त फेरि हुने खाने परिवारको मान्छे, अनि त्यो तपाईँलाई त्यस्तो विद्रोही कसरी बनायो त? तपाईँ नामले
त्यो होइन मान्छेहरूको चाहिँ त्यो गरिबी पीडा दुःख देखेर फाटेको कपडा चाहिँ हेर्नुहोस्, अरूको टाढाको कुरो के गर्ने, अस्ति भर्खर त्यो पानीले चाहिँ अलिकति डुबानु भएन, अस्ति भर्खर दुई चार एक महिना अगाडिको कुरो यो चाहिँ सप्तरीतिर हेर्नुहोस्, त्यहाँका मान्छेहरूको शरीरमा अहिले पनि कपडा छैन है, केटाकेटीहरू नाङ्गै हिँडिरहेका थिए, केटीहरूको शरीरमा कपडा छैन बिचरा, सानो कट्टुको भरमा र त्यो ऊ भइरहेछ 10-12 वर्षको चाहिँ केटी फुच्चीहरू। अब हामी कहाँ यहाँ चाहिँ कपडाहरू चाहिँ अब अहिले यताको मान्छेले चाहिँ त्यो पुरानो थोत्रो सेकेन्ड ह्यान्ड कपडा त लाउन खोज्दैन नेपालीहरू, कहीँ त्यस्तो छ। यहीँ छेउमै फेरि चाहिँ त्यही सप्तरीतिर तराईतिर चाहिँ हेर्नुहोस् त मान्छेहरू नाङ्गै छन् अहिले पनि। यो त यति चरम विभेद छ नि, राज्यको चाहिँ विभेद नि, तिनीहरूलाई चाहिँ नि त्यो उसमा चाहिँ एउटा चाहिँ नि मूल उसमा त्यो उसमा ओझेलमा परेका मान्छेहरूलाई, त्यो पछाडि परेका मान्छेहरूलाई अगाडि ल्याउने चाहिँ खालि राजनीति चाहिँ मात्रै भयो। त्यो अब भन्नु त हुँदैन यहाँ त्यो कुरो है, अब उसमा चाहिँ अब अलिक कडै कुरो छ। गणेशमानले ऊ भन्थ्यो यो गरिब रहन्जेलसम्म चाहिँ यो राजनीति छ नि, गरिबलाई चाहिँ बनाइराखिन्छ अरे के, निरन्तर बिहान के अरे उठेदेखि बेलुका नसुतेसम्म गरिब गरिब गरिबको उसमा चाहिँ उ गर्ने, गरिबले ताली बजाइराख्छ, अनिखेर त थाली चाहिँ गरम कसको हुन्छ भन्दा नेताको। अहिले हाम्रो नेपालको राजनीति त्यही देखिरहेका छौँ। हाम्रा बाजेहरू त्यही ऊ भन्दा भन्दै बिते, कहिले राम्रो होला भन्दा भन्दै बाउ त्यसै गरी बिते, अब हामी पनि त्यसै गरी बित्ने बेला भइसक्यो। तर त्यो चाहिँ थाली नेताको मात्रै गरम भयो, उसको चाहिँ नि गरिबको उसमा चाहिँ नि आङमा चाहिँ कहिले घाम लागेन।
भनेपछि तपाईँले भनेअनुसार तपाईँ आफू सम्पन्न परिवारको मान्छे भए पनि
होइन, पहिले थिएँ, अहिले त छैन।
होइन होइन, त्यही त, त्यो तपाईँको मन चाहिँ दुखी गरिबहरूप्रति नै थियो। तर पछाडि नाम राख्नु भएको छ पापी, होइन? पछाडिको नाम पापी, तपाईँको मन त्यतातिर तिनीहरूप्रति आकर्षित।
होइन, पापी चाहिँ मैले जानेर राखेँ होइन, उयो आमाले गाली गरे भएर।
होइन ठिक छ, हामीलाई त्यस्तो लाग्थ्यो क्या, अनि रहेछ त्यस्तो। अनि कपाल पनि लट्टा पाल्नु भएको छ होइन, यो केटा मान्छेले यति लामो कपाल पाले पनि हामी खासै देख्थेनौँ कि। यो सबै हेर्दाखेरि अलिक फरक जस्तै लाग्यो। गीत त झन् फरक, गीत सङ्गीतमा चाहिँ कहिलेदेखि लाग्नुभयो त?
होइन, म त सानैदेखि चाहिँ नि गीतहरू चाहिँ गाउँथेँ। अब हाम्रो त्यो उसमा चाहिँ वरिपरि चाहिँ माझीहरूको बढी उ थियो। माझीहरूले चाहिँ अब त्यो गोठालो खेताला जाँदाखेरि म त उनीहरूसँग पनि कहिलेकाहीँ चाहिँ त्यो गाईबस्तुको पछाडि पछाडि हिँड्थेँ, उनीहरूले गीत गाउने। अनिखेरि चाहिँ त्यही उनीहरूकै सङ्गतले चाहिँ नि गीत गाउने बानी भयो। अनि पछि पछि अनि त्यो चाहिँ नि एक प्रकारको नसा जस्तो भयो भनौँ न। तर कहिले यसमा चाहिँ नि आधिकारिक चाहिँ नि त्यो शिक्षा ग्रहण गरेर चाहिँ नि ऊ भइएन। अहिले चाहिँ हलकराको रूपमा हलकरा गायक भन्नेसम्मको भइयो, त्यति हो।
अनि पहिलो गीत कहिले रेकर्ड गर्नुभयो?
पहिलो गीत 2051को लास्टतिर 52मा मैले चाहिँ नि यो सुत सुत निदा काठमाडौँ सहर भन्ने गीत गाएको।
त्यो कस्तो गीत हो त्यो? आधुनिक?
आधुनिक होइन, यो पनि अलिकति त्यसमा धेरै उति बेला अलिकति त्यो उ गर्ने बेलामा स्टुडियो र मैले सिने साउन्ड स्टुडियो पुरानो म्युजिक नेपाल, अनि म्युजिक नेपाल यता अनामनगरमा सरेपछि त्यहाँ के अरे सिने साउन्ड भन्ने चाहिँ नि ऊ भयो। अनि त्यसैमा चाहिँ नि उनीहरूको र मेरो 50-50मा लगानीमा गरेको, उनीहरूले शब्दहरू धेरै काँटछाँट गरे क्या त्यसलाई। अब मैले पुरानो शब्द पनि बिर्सेँ। अनि त्यसको एक टुक्रा सुनाउँछु है त।
एकदम एकदम।
सुत सुत निदा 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 ए काठमाडौँ सहर, कति जाग्छस् त सधैँ दिनरात दोपहर, कति जाग्छस् त सधैँ दिनरात दोपहर, सुत सुत निदा सुत सुत निदा सुत सुत निदा ए काठमाडौँ सहर। यता हेऱ्यो धुवाँ उता हेऱ्यो सडी, सडी माथि हेर्छि छि त सधैँ खडी, बागमती बाध्य बोक्नलाई नर्क सदा, तेन्जिङ झैँ पशुपति जाला काटी डाँडा, बन्द गर खेल फोहोर अब रात भो आधी, भोलि उज्यालोमा कुरा हुन्छ बाँकी, जाजा ओछ्यानमा अब ढिलो नगर, जाजा ओछ्यानमा अब ढिलो नगर, सुत सुत निदा सुत सुत निदा सुत सुत निदा ए काठमाडौँ सहर। यो गीत होइन होइन
यो म्युजिक नेपालबाट बजारमा आएको हो? आएको छैन? फेरि म्युजिक नेपालको भए त कपिराइट लगाइदिन्छ क्या हामीलाई यो तपाईँले
होइन होइन, म्युजिक नेपालको होइन। म्युजिक नेपालले त्यो चाहिँ सिने साउन्ड त्यहाँ
लिनुभन्दा अगाडि।
त्यो चाहिँ त्यो त्यहाँ छोडेर गएपछि त्यो ठाउँमा चाहिँ त्यो घरमा चाहिँ सिने साउन्ड भन्ने स्टुडियो अर्को खुल्यो। तर खोलेको कसले भन्दाखेरि जो मान्छेले प्रदीप उपाध्यायले चाहिँ त्यो म्युजिक नेपाल खोलेका थिए उनैले चाहिँ नि त्यो पनि उ गरेका हुन्, सिने साउन्ड पनि उनैको उसमा।
यो तपाईँले यो शब्द यस्तो, तपाईँ मान्छे क्रान्तिकारी रहेछ है खासमा धेरै।
क्रान्तिकारी होइन, देशभक्ति। क्रान्तिकारी भन्ने त त्यो
क्रान्तिकारी र देशभक्तमा के फरक छ?
म त क्रान्तिकारी, अब अहिले जति पनि आफूलाई क्रान्तिकारी यताउति भन्छन् नि तिनीहरू चाहिँ नामर्द हो जस्तो लाग्छ मलाई है।
किन?
तिनीहरूले अहिलेसम्म क्रान्तिकारी हुँ भन्नेले अहिलेसम्म यो देशका जनताहरूलाई लुटेका छन्, यो देशका जनताहरूलाई मारेका छन्, विदेशीको एजेन्ट भएका छन् है, आफूले मिठो मिठो खाछन्, राम्रो राम्रो लगाएका छन्, आफ्ना छोराछोरीहरूलाई ठुल्ठुला चाहिँ विदेशी चाहिँ कलेजहरूमा पढाएका छन् होइन, अट्टालिकामा बस्छन्, महलमा बस्छन्।
ए त्यो क्रान्तिकारीहरू चाहिँ यस्तो गर्छन्।
अनिखेरि चाहिँ नि यो चाहे त्यो चाहिँ नि काङ्ग्रेससँग आबद्ध होस् त्यो अलिक क्रान्तिकारी नेता, चाहे त्यो एमालेसँग होस्, चाहे माओवादीहरू भने त यिनीहरू माओवादी चाहिँ नि त्यो नाम मात्रै झुन्ड्याएको, यिनीहरू खासमा आतङ्कवादी हो, यिनीहरूलाई सबभन्दा पहिले आतङ्कवादीहरू हुन् भनेर मैले नै भनेको। रको चाहिँ नि इसारामा इन्डियाद्वारा पालित पोषित र यिनीहरूलाई चाहिँ अनिखेर चाहिँ पछाडिबाट ब्याक फोर्स सपोर्ट चाहिँ कसको भन्दाखेरि चाहिँ नि यही युरोपेली युनियनहरू अनिखेर चाहिँ अमेरिका, यिनीहरू सबैको उसमा। तर यिनीहरूको चाहिँ काँधमा राखेर चाहिँ काँध चाहिँ कसको प्रयोग गरे भन्दाखेरि इन्डियन रहरूको, इन्डियाहरूको, यिनीहरूलाई चाहिँ यो
यो तपाईँहरूले जे भन्नुहुन्छ नि इन्डियन र सिआइए अथवा युरोपियन भनेर यो बनेको न्यारेटिभ यो सत्य हो कि तपाईँहरूले आरोपका लागि आरोप लाउनुहुन्छ? जस्तो माओवादीलाई तपाईँले आतङ्कवादी भनेर गिरिजा प्रसादले अथवा शेरबहादुरले अथवा त्यो सरकारले घोषणा गर्नुभन्दा अगाडि तपाईँले गरे हो?
अब यो
सबभन्दा पहिला आतङ्कवादी त मैले भने हो भन्नुभयो नि त माओवादीलाई।
होइन, टेलिभिजनबाट चाहिँ, टेलिभिजनबाट त मैले त्योभन्दा अगाडि माओवादीलाई किन यिनीहरू त शुद्ध रूपमा आतङ्कवादी, किन इन्डियन गभर्मेन्टले त के गरेको भन्दाखेरि नि जमिनबाट चाहिँ नि हात हतियारदेखि बन्दोबस्तीका सामान सबै इन्डियाले दिएको हो, त्यो दिएकै हो।
यो हो, दिएकै हो।
अनिखेरि चाहिँ यो तपाईँको चाहिँ पूर्वी नेपाली अनुहार भएका चाहिँ पूर्वोत्तर उत्तर पूर्वोत्तर पूर्वका चाहिँ त्यो इन्डियनहरूलाई चाहिँ त्यो के अरे हात हतियार ऊ सिकाउने, युद्धकला सिकाउनेदेखि लिएर सारा त्यो त उसले नै भनेको छ। इन्डियन उयोहरूले एसडी मुनिदेखि लिएर चाहिँ तपाईँको चाहिँ विभिन्न उयोहरूले चाहिँ भनेकै छन् नि। उसले गिरिजाले चाहिँ यहाँ चाहिँ माओवादीलाई चाहिँ ल्याएर उसमा चाहिँ वार्तामा ल्याएर यी ल्याउँछन् गिरिजा प्रसादले, सब त्यही इन्डियन गभर्मेन्टले नै गरेको।
किन ल्यायो त वार्तामा? पहिला पहिला चाहिँ लडायो, तपाईँले भने जस्तो तालिम गरायो, हतियार दियो होइन, अनि अन्तिममा त्यही इन्डियाले किन ल्यायो वार्तामा?
होइन, आफ्नो एजेन्डा चाहिँ नि उसको पुरा भइसक्यो नि त। उसलाई जसरी हुन्छ तपाईँको चाहिँ यो उसमा चाहिँ नि आफ्नो वर्चस्व कायम गर्नु थियो। उसलाई चाहिँ नेपालमा सबभन्दा चाहिने कुरो के भन्दा जल, जङ्गल र जमिन। जस्तो अहिले चाहिँ चिकन नेक ठुलो बनाउनको लागि चाहिँ भन्ने यो त धेरैजनाले भन्दैछन् है। अब यो कतिसम्म ठुलो छ, चिकन नेकलाई चाहिँ अलिकति फैल्याउने, त्यसैको आधारमा चाहिँ अब हाम्रो चाहिँ नि प्रधानमन्त्रीले पनि अलिकति त्यसलाई चाहिँ नि अब कहाँबाट बोले, कसरी बोले, किन बोले, त्यो चाहिँ अब रहस्यै छ त्यो चाहिँ है। अब खुल्दै जाला बिस्तारै किन भन्ने भन्ने कुरो। अब हामी त त्यसको जस्तो प्रधानमन्त्री भएको मान्छेलाई प्रधानमन्त्री भएपछि हामी साधारण त्यो उसकै त्यो मिच्या छ कि छैन भन्ने कुरो त त्यहाँ बोर्डरकै मान्छे, उहाँ पनि फेरि महोत्तरीको मान्छे हो होइन, टाढाको मान्छे त होइन बालेन।
जस्तो के भन्नाले बालेन
अनिखेर त म पनि सर्लाहीको मान्छे हो। त्यो उसमा चाहिँ कसरी कसले मिच्या छ, इन्डियाले मिच्या छ कि नेपालले मिच्या? नेपालीहरूले त त्यो 1 इन्च जमिन इन्डियाको पट्टिको मिच्न गयो भनेपछि त्यसको ज्यानै रहँदैन, मिच्ने त पुरै छोडिदिनुहोस्। अब यहाँ चाहिँ तर्क दिनेहरूले भन्छ ए सँगै सुतेको बेलामा के अरे यसो खुट्टा त यताउति लागिहाल्छ नि भनेर भन्छ।
ए
त्यो चाहिँ नामर्दहरूले भन्ने कुरो हो, त्यो
नेपालीहरूले 1 इन्च मिचे भने ज्यान रहँदैन।
रहँदैन
अनि सिमानामा त छरे त क्रस बोर्डर होल्डिङको समस्या छ, यताकोले उता गरेको छ, उताकोले यता गरेको छ, सीमा
होइन। त्यो त भन्नै पर्यो नि, त्यो नभनिकन त त्यो के अरे उनीहरूले चाहिँ त्यो के अरे मिच्नै पाउँदैन। 10 गजा चाहिँ सबै धेरै ठाउँमा चाहिँ 10 गजाको नामो निशानै मेटेर चाहिँ बस्ती बसालेको छ। त्यो बिएसएफले चाहिँ आफ्नो चाहिँ कार्यालयहरू बनाएको छ। कसरी तपाईँको नेपाली नागरिकता चाहिँ यहाँ नेपालका नागरिकताका फार्म यहाँ मिल्ता है भनेर चाहिँ त्यसमा हामीले देखेर आयौँ।
कहाँ छ त्यो?
इन्डियामा एकताका चाहिँ 62 63 उसमा चाहिँ नि तपाईँहरू त पत्रकारिता गरेको मान्छे, तपाईँहरूलाई त झन् यो कुरो चाहिँ बढी थाहा हुनुपर्ने।
तर एउटा कुरा के सर, यही कुरा गर्दाखेरि बालेन शाहले भनेको कुरालाई हामीले विरोध गर्दा अथवा समर्थन गर्दा यहाँ दुईटा स्कुल अफ थट देखियो क्या। तपाईँले नेपालीले भारतको 1 इन्च भूमि मिच्यो भने नि त्यो जिउँदो रहन्न भन्नुभयो होइन, अनि प्रधानमन्त्रीले यो महोत्तरीकै स्थायी बासिन्दा प्रधानमन्त्रीले यो किन भन्नुभयो एक। अर्को कुरा, त्यो बोर्डरमा चाहिँ केपी ओलीकै पालामा अथवा हिजोका सरकारका पालामा दुई देशका यस्तो संयन्त्र बनाएको छन् कि कसले मिच्या छ के छ यो समाधान गर्नका लागि भनेर भनेमा नेपालले पनि मिचेको देखाउने यहीँका पत्रपत्रिका छन्, यहीँका विज्ञ।
पत्रपत्रिका के त्यो यही उसकै चाहिँ यो रासपाकै चाहिँ सांसदहरू चाहिँ यहाँनिर भनेर त्यो एउटा इन्डियन हो, त्यो के मुखिया भन्ने चाहिँ नि त्यो इन्डियनै मान्छे हो, त उसलाई नेपाली बनाएर त्यसरी देखाइएको छ।
अब बब्लुले त अब इन्डियाको देखाए होइन,
अनि दोस्रो कुरो जुन अहिले चाहिँ यो गड्डा चौकीमा चाहिँ इन्डियन चाहिँ त्यो ऊ चाहिँ ऊ छ नि, अहिले पुलवारी छ, खोलावारी छ नि, त्यो हिजो म चाहिँ त्यो दार्चुला जाने बेलामा त्यही बाटो जान्थेँ नि, त्यो पुलभन्दा अझ पर थियो,
नेपाली भूमि।
नेपाली भूमि होइन, त्यो इन्डियन पोस्ट। आज झन्डै गड्डा चौकीमै आइसक्यो त्यो। भनेपछि अनि त्यो कुरोलाई चाहिँ नि बल पुर्याउनको लागि अनिखेर त अब नेपालीबाट उताबाट रासन पानी खानेहरूले त अब त्यो कुरो भन्ने चाहिँ नि स्वाभाविकै हो।
अनि प्रधानमन्त्रीले किन भन्नुभयो होला? हाम्रो प्रधानमन्त्रीले ल ठिक छ महाकाली सन्धि गरे, शेरबहादुर, केपी ओली, पशुपति शमशेर, प्रकाश चन्द्रहरूले महाकाली सन्धि गरे, त्यो बेला उनीहरूले महाकालीको मूल पत्ता लाएनन्। यो तपाईँलेसँग म किन सोधिरहेको छु भने तपाईँको गीतको कारण अलिकति स्केप भएर आएको छु, म फेरि फर्किनेवाला छु। तपाईँले माछी मार्न जाउन दाजै काला पानीमा भन्ने एउटा गीत गाउनुभयो होइन, यो कति सालतिर गाउनुभएको थियो?
यो 54 सालतिर हो कि जस्तो लाग्छ मलाई।
54 साल भनेको महाकाली सन्धि भइसकेपछि गाउनुभयो
यो होइन, त्यो भएको थिएन क्या। त्यसपछि चाहिँ नि महाकाली सन्धि त्यो ऊ चाहिँ नि गिरिजाले चाहिँ ऊ गरेको थियो, त्यो ऊ चाहिँ नि यो के अरे सन्धि होइन, यो समझदारी हो, समझदारी भनेर त्यो चाहिँ कुरो भइसकेको थियो।
टनकपुर। सम्झौता।
त्यसपछि अनि यो गीत रेकर्डिङ भइसकेपछि भयो कि मलाई एक ठ्याक्कै हेक्का भएर
ल ठिक छ, यो कहाँबाट आयो त तपाईँलाई? मैले अघि भने तपाईँले फेरि म एकचोटि फर्किनुपर्छ, तपाईँ क्रान्तिकारी कि देशभक्त भनेर मैले भनेको थिएँ।
ए यो
क्रान्तिकारी भनेको लुट्ने हुन्, देशभक्त भनेको लुट्ने होइनन् भनेर तपाईँले भन्नुभयो।
यो यसको खासमा शब्द सङ्गीत विजय श्रेष्ठको हो, अनि विधान विजय श्रेष्ठको चाहिँ आफ्नै छोरा हो। अनि यो विधान म र अनि एकजना रिता दिदी हुनुहुन्छ, अहिले उहाँ क्यान्सर पीडित होइन, धेरै बिमारी हुनुहुन्छ उहाँ चाहिँ नि।
यो गीत गाउने दिदी
यो गीत गाउने दिदी, हामीले तिनजनाले गाएका हौँ, मैले रेकर्ड गरे हो यो गीत।
अहिले कसको मातहतमा छ यो गीत?
अहिले उसले विधानले मलाई एक वचन नसोधिकन चाहिँ उसलाई म्युजिक नेपाललाई बेचेको रहेछ। ठिकै छ, अब उसको बाबाले लेखा गीत भनेर उसलाई चाहिँ नि अब ऊ भयो होला।
तपाईँको चाहिँ यसमा के थियो त? यसमा तपाईँको स्वामित्व हुनुपर्ने कारण?
मैले लगानी गरेर खर्च गरेर मैले गरे हो,
ए विधानले गाएको मात्रै हो, उनको बुवाले सङ्गीत र शब्द लेख्या, तपाईँले खर्च गरे रेकर्ड गर्दाखेरि, अनि त्यसको पारिश्रमिक केही पाउनु भएन?
गाएको मात्रै हो, लेखा हो, छैन
गीत चर्चामा छ, जे पापीको आउँछ नाम विधान।
छ, विधानले पाइरहेका छन् नि त, अब त्यसैमा म पनि खुसी छु। तर मैले नपाए पनि कमसेकम त्यो दिदी चाहिँ नि अहिले क्यान्सर पीडित, उनको चाहिँ घरबार पनि गयो अरे, सिद्धो अरे भन्ने सुन्दैछु म।
ए म्युजिक नै।
रिता दिदीको कमसेकम यसो त्यसबाट चाहिँ दुई चार पैसा चाहिँ यसो उनलाई चाहिँ चिया खाने पैसा चाहिँ दिएदेखि चाहिँ राम्रै हुन्थ्यो।
अनि ल ठिक छ, यो गीत चाहिँ तपाईँले जति बेला गाउनुभयो त्यति बेला भारतले भूमि मिचिया छ भन्ने तपाईँहरूलाई थाहा थियो?
किन थाहा नहुनु?
थाहा पाएरै गाउनुभयो?
अनि
अनि गाउन त्यो सरकारले त्यति बेला सजिलो थियो, रेकर्ड गर्न सजिलो थियो?
रेकर्ड गर्नु त सजिलो थियो त, प्राइभेट त्यो ऊ भएको थियो, रेडियो नेपालमा रेकर्डिङ गर्नुपर्ने नै प्राइभेट स्टुडियोहरू थियो।
यो रेडियो नेपालबाट कहिले बज्यो यो गीत?
रेडियोबाट पनि बजाएको छ क्यारे एक दुईचोटि पछि ऊ भइसकेपछि बज्यो कि जस्तो लाग्छ है मलाई, स्योर छैन म।
रेडियो नेपालबाट बज्यो होइन? माछा मार्न जाउन दाजै काला पानीमा, अब गाउने भने यो कपिराइट लागिहाल्छ, यो म्युजिक नेपालको गीत हामी यहाँ गाउन असमर्थ छौँ होइन।
माछीमार
माछा मार्न जाउन दाजै,
किन त्यो गाउन त पाइहालिन्छ नि, किन कपिराइट
उसको गीत त गाउनै हुँदैन, ऊ म्युजिक नेपालको ओनर भएको लयमै गाउनु भने नि कपिराइट हानिदिन्छ सिस्टममा नै।
ठिकै छ होइन, ठिकै छ। अब त्यो चोरको खुट्टो काट भन्दाखेरि चोरले चाहिँ खुट्टो काट्ने हो किन? म्युजिक नेपाल पनि त त्यही त होला नि।
अनि यो गीतमा शब्दहरू कस्ता थिए भित्र अरू?
अब के अरे शब्दहरू त नेपाली खै कुरा बुझेको, मनपरी जनसङ्ख्या बढेको, यसमा चाहिँ यो अलि हामीले एडिट गरेका छौँ। पहिले चाहिँ प्यालेस्टिनी जनसङ्ख्याहरू यस्तो यस्तो के के भन्ने थियो। त्यो भूषण सर त्यो उसमा चाहिँ कान्तिपुरमा गइसकेपछि उहाँले बजाउनु भयो। अनि त्यसपछि अब उहाँ अहिले बजाएको छ कि छैन, अब हुन त नयाँ नयाँ आइसके।
तपाईँहरूलाई व्यक्तिगत रूपमा तपाईँहरूलाई कुनै थ्रेट भएन?
व्यक्तिगत रूपमा भयो भने मलाई काटो खानेमा चाहिँ भयो।
काटो खाने त आउँछु म। अनि त्यसपछि यो गीत गाइसकेपछि बजारमा धेरैले चिने पनि होला होइन तपाईँलाई यो कालापानी गाइसकेपछि?
चिने। कालापानीबाटै म चिनिएको हो पहिले चाहिँ।
अब फर्केँ म कहाँ भने तपाईँले अघि जुन गीत गाउनुभयो त्यो गीत पनि कम त खतरा रहने रहेछ, त्यो सुरुको गीत पनि, त्यो सुत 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 सुत।
सुत्निदा काठमाडौँ सहर।
अनि यस्तो यस्तो मात्रै तपाईँलाई शब्द पनि त्यस्तै, स्वर पनि त्यस्तै, सङ्गीत पनि तपाईँको आफ्नै होला होइन? यस्तो मात्रै आउने तपाईँ माया प्रेमको गीत गाउनुभयो तपाईँले?
छ, माया प्रेमको पनि गाएको छु।
सुन्न पाइन्छ?
किन नपाउनु?
सुनौँ न।
मैले एउटा सुरुमा एउटा लोकगीत गाएको थिएँ, म त्यो गीत गाउँछु है। शिरफुल सिउँदोमा सिउरेकी, दुख्ला कमर के विधि न्युरेकी, सोल्टी सडकमा सोल्टी झैँ कोही छैन लाख करोडमा, हे सोल्टी सडकमा सोल्टी झैँ कोही छैन लाख करोडमा। हिरा मोती सुनकेश रानी, छवै ऋतु बोकेको जवानी, हिरा मोती सुनकेश रानी, छवै ऋतु बोकेको जवानी, हाँस हाँसो लाखौँको मुस्कान, हाँस हाँसो लाखौँको मुस्कान, जातै फाली जान्न म मुगलान, हे सोल्टी सडकमा सोल्टी झैँ कोही छैन लाख करोडमा। Thank you.
तपाईँको स्वर नै एक्स्ट्रा, तपाईँ सङ्गीत सिक्या हो?
होइन,
अनि यो के गड गिफ्ट हो?
जान्दै गएँ सङ्गीत सिकौँ भनेर म एकजना हाम्रो पुष्परत्न शाक्य हुनुहुन्थ्यो, उहाँ कहाँ पनि गएँ। अनिखेर त हाम्रो वरिष्ठ गायिका अनिखेरि त सङ्गीतज्ञ हुनुहुन्छ दिजु चाहिँ नि सङ्गीता राणा,
ए म मेरो पनि गुरुआमा है उहाँ चाहिँ।
उहाँ कहाँ पनि गएँ।
तर जहाँ पनि गयो यसो 15-20 दिन एक महिना यसो अल्मल्यो, त्यसपछि चाहिँ के नमिल्ने नमिल्ने तारतम्य, निरन्तरता भएन।
निरन्तरता भएन,
त्यहाँ दिजूसँग चाहिँ म सिक्छु नै भनेर चाहिँ गएको थिएँ, तर त्यहाँबाट त्यो ठाउँै त्यहाँबाट खाली गरेँ कि कुपन्डोलमा चाहिँ नि दिजूले चाहिँ त्यहाँ सिकाइसिन्थ्यो। अनि तर भए पनि यसो सङ्गतले पनि यसो अलिअलि
फिल्महरूमा गाउनुभयो गीत?
फिल्ममा त गएको छैन, तर एउटा सानो ऊ चाहिँ नि गएको छु मैले, देउसी, यो दोधार भन्ने मुभीमा चाहिँ नि सानो देउसीको पार्ट गएको छु अर्जुन श्रेष्ठको उसमा चाहिँ।
अर्जुन श्रेष्ठको
अनि एउटा उसमा चाहिँ सानो एक टुक्रा चाहिँ नि यो के अरे काँडे तार भन्ने मुभीमा सानो एक त, किन त्यति बेला म उहाँ कालिन्चोक गएर आएको, मेरो घाँटी ठिक थिएन कि, मैले 2-4 दिन ढिलो गरौँ न भनेर भनेको मान्नु भएन हाम्रो नवलजीले। अनिखेरि चाहिँ नि त्यो मैले गाउनै सकिनँ कि, गाउन नसकेको कुरोलाई नसकेकै भन्नुपर्छ। आफूलाई लोभ चाहिँ थियो मनमा है, म माफी पनि माग्छु, ऊ नवलजीसँग पनि माफ माग्छु। अनि हाम्रो बहिनी चाहिँ नि उहाँ के अरे उहाँको मिसेज
म चिन्दिनँ उहाँलाई।
बहिनीसँग पनि माफी माग्छु है, मैले चाहिँ गाउनै नसक्यो, तर लोभ नि मान्छेलाई त्यही पनि अब भइहाल्छ कि भनेर उ गऱ्यो, तर भएन, गाउनै नसक्यो मैले। एक लाइन चाहिँ राखिदिनु भएको छ।
ए अनि अब जस्तो तपाईँलाई आनन्द चाहिँ त्यही काट्टो कालापानी अथवा सुसुत भन्ने जस्ता गीतमा हुन्छ कि जस्तो लाग्छ क्या यसले यहाँले गाउँदा सुन्दाखेरि हो त्यस्तो गीतमा अलिक बढी हो?
होइन, यस्तो मेरो स्वर पनि कस्तो भन्दा यो मेलोडियस एकदम तपाईँको चाहिँ यो ऊ चाहिँ गाउने आवाज होइन मेरो।
तपाईँ इन्डियन विरोधी हो कि नेपाल भक्त हो खासमा?
म इन्डियन विरोधी पनि होइन, उनीहरूको नीतिको चाहिँ हेपा प्रवृत्तिको मात्रै म ऊ हो, आफै झाँक्री आफै बोक्सी त्यस्तो गर्नु भएन कि।
जस्तो अहिले सीमा मिचेको कुरा, तपाईँ सर्लाहीको मान्छे, बालेन शाह मोत्तरीको मान्छे, तपाईँले जीवनमा यत्रो गीत गाउनुभयो, यति देख्नुभयो होइन, यति देशभक्त हुनुहुन्छ तपाईँ, नेपालले भारतको भूमि मिचिया छ भनेर कुनै प्रधानमन्त्रीले अथवा नेपालको कुनै विशिष्ट व्यक्तिले भनेर सुन्नुभएको थियो?
यदि मिचेकै छ भने पनि नि कुनै पनि देशको त्यो नपुंसक चाहिँ ऊ रहेछ भने पनि त्यसले भन्दैन यसरी मैले मिचेँ भनेर भन्दैन। तर किन भने है, यो पनि एकदम रहस्य, यो कुरो भयानक रहस्यमय छ। किन भने भन्नलाई मलाई आफैलाई चाहिँ मेरो दिमाग खराब भएर मैले धेरै थुप्रैजनालाई सोधेँ पनि, सिनियर मान्छेहरूलाई होइन, जो राजनीतिक विश्लेषकहरू, जो अलिकति यो सीमा सम्बन्धी, अब मैले बुद्धिनारायण श्रेष्ठहरू यिनीहरूसँग त कुरा गर्न पाएको छैन। अनि तर किन भने भन्ने कुरो चाहिँ यो बडा रहस्य छ। यत्तिकै त भनेको छैन यो कुरो नि, यत्तिकै प्रधानमन्त्री जस्तो मान्छेले
तर कतिपयले व्याख्या गरेका छन् यो बालेनको कूटनीतिक चातुर्यता हो। सुन्नु है, कूटनीतिक चातुर्यता हो, बालेनले यति भनेपछि भारत पनि आफ्नो भूमि खोज्न आउँछ र वार्ताको टेबलमा बस्ने, त्यहाँ हाम्रा तथ्य प्रमाणहरू छन्। 1827मा नेपाल यो लिपुलेख लिम्पियाधुरा कालापानी अथवा यो नक्सा चाहिँ 1827मा छापेको प्रमाण नेपालसँग छ। नेपालले आफ्नो प्रमाण राख्छ, प्रमाण राखेपछि कहाँ लिपुलेख कालापानी लिम्पियाधुरा सुस्ताको कुरा ग्रेटर नेपालै आउँछ, जुन कुरा बालेनले आफ्नो अफिसमै झुन्डाउनु भएको थियो, त्यो कुटनीति गरे हो। इङ्ल्यान्डसँग कुरा गर्छु भने त त्यो हो भन्छ नि त मान्छे त।
होइन, यो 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 कुरोमा केही न केही अलिकति कतै अलिकति पर पर सत्यता जस्तो देखिन्छ यो कुरो है। यत्तिकै त बोलेको त छैन, यत्तिकै बोलेको चाहिँ होइन। ल, उसले चाहिँ नि मिल्या छ भनेर त्यो नजानेर नबुझेर उ गरेर यत्तिकै बोलेको चाहिँ होइन
तर तपाईँले भन्नुभयो त अलिकति मिच्यौ भने हामी बाँच्दैनौँ सीमाका मान्छे भनिरहनु भएको छ।
हो। ऊ हुनै दिँदैन, हुनै दिँदैन कुनै पनि हालतमा,
अनि कहाँनिर भोलि माग सीमामा नेपालले मिचेकै छैन, अनि पारी छ नेपालको, कोहीको शौचालय पारिपट्टि छ, जग्गा पारिपट्टि छ सीमामा भने के हो त यो?
मिचेकै छैन। हे के अब त्यो त सिमाना सार्दै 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 उसले चाहिँ यो नयाँ पिल्लरहरू जुन अहिले चाहिँ इन्डियाको उसबाट चाहिँ बनाउने भनेर नि सबै नेपालतिर सारेर बनाएको छ। अनि त्यसपछि नेपालमा भइरहेका भूमिहरू पारी जाने भएन भने कस्तो कुरो गर्नुहुन्छ? यो घर यहाँनिर छ, अब तपाईँको सीमा चाहिँ उता यो घर पछाडिको चाहिँ नि पिलर चाहिँ उखेलेर लगेर उहाँ घर अगाडि राखिदिएपछि यो घर पछाडि इन्डियातिर पऱ्यो कि परेन?
नेपालले एक इन्च पनि मिचेको छैन।
एक इन्ची पनि मिचेको छैन।
तर सीमामा बस्ने कतिपय मान्छेहरू मिचिया छ मिचिया छ भन्छन्, यहाँ आएर प्रमाण देखाउँछन्, बालेनले भन्दा बित्तिकै हो हामीले पनि मिचिया छ भन्छन्।
अब यस्तो हो नि, भतुवालाई पाडो पाए पनि पाडी पाए पनि बिगौती, किन उसलाईसँग त्यो न देशभक्ति छ, न देशको माया छ, न समाजको माया छ। उसलाई त अहिले बाँच्न पाए पुग्यो के।
तर रणनीति के होला त तपाईँले भनेको बुझेको अलिअलि हो कि भन्नुहुन्छ नि?
यो होइन, यो केही न केही अब यसमा चाहिँ धेरै गहिरो छ कि। अब यो वास्तवमा यो अलिकति परराष्ट्रविदहरूसँगै लिनुपर्ने चाहिँ कुरो हो यो चाहिँ
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
है। परराष्ट्र सम्बन्धी बुझेका अनिखेर चाहिँ नि केही न केही रूपमा चाहिँ यो सीमा सम्बन्धी
तर भोलि भारत माग्न आएछ भने हामीले के दिउँला भन्नु त? भारतले खै मेरो मिचेको भूमि ले भन्यो भने के दिउँला हामीले?
होइन, ऊ त यसै यसै त लिइरहेछ, हुँदै नहुँदाखेरि।
अहिले सुस्तामा देख्नु भएको छ नि, सुस्तामा त एसएसबी त आइसक्यो, छिरिसक्यो त।
हो, ऊ त अहिलेदेखि होइन, सुस्तामा त सुस्ता लगायत 72 ठाउँमा 71 ठाउँमा चाहिँ उसले भन्छ नि 98% चाहिँ नि ऊ भयो भनेर, 98% चाहिँ बाँकी छ। सीमाको समस्याहरू सुल्झाउनको लागि 98% बाँकी छ, 2% मात्रै काम भएको छ।
भने हाम्रो प्रधानमन्त्री यस्तो बोलेपछि अब हामीले प्रमाण दसी कहाँबाट जुटाउँला? मिच्या भन्ने कुरो आइसक्यो। मिच्या त कालापानी होला नि, जहाँ भारतले सेना राखेको छ, तपाईँहरूले गीत गाउनु भएको छ, लिपुलेक होला नि मिच्या त, बाटो बनाएको छ हाम्रो भूमिबाट, लिम्पियाधुरा होला नि मिच्या त।
होइन, त्यो
अब हाम्रो सेना कहाँ छ त भारतको भूमिमा?
लिपुलेक भएर त म त त्यहाँबाट चाहिँ उसमै गएको छु, मानसरोवर कैलाश पर्वत।
कस्तो छ त्यहाँको स्थिति?
किन इन्डियाबाट तिरबाट एकदमै दुर्गम छ बाटो, हिँड्नै नसकिने। उसले चाहिँ अहिलेदेखि होइन, त्यो पहिले नै काङ्ग्रेस अहिले हुन त मान्छेलाई चाहिँ ए यो हिन्दूवादी यस्तो चाहिँ नि राज संस्थावादी, यो आएपछि बीजेपी आएपछि तुरुन्तै चाहिँ नि भोलिपल्टै राजा ल्याउँछ, हिन्दू धर्म ल्याउँछ, उ गर्छ। त्यो काङ्ग्रेस आइभन्दा 4 गुणा खराब हो यो, घोर दक्षिणपन्थी हो। अहिले आफै एप्स्टिन फाइलमा चाहिँ नि त्यो अल्झेर चाहिँ नि त्यो त्यहाँको चाहिँ प्रधानमन्त्री हेर्नुहोस् न, उसले चाहिँ नि उठ भन्ने उठ, बस भन्ने बस भएको छन्।
फस्या छ।
त्यो अस्ति चाहिँ 3जना चाहिँ हर्मुज उसमा चाहिँ उसको उसमा 3टा जहाज चाहिँ उ गरिदियो, गोलीबारी गरेर चाहिँ आगो लागि गरिदियो। त्यहाँ चाहिँ 3जना चाहिँ इन्डियनहरू चाहिँ मरे, त्यसमा काम गर्ने उयोहरू। तिनीहरूलाई चाहिँ संवेदना धरी भारत सरकारले दिन सकेन भनेपछि भारत सरकारको हैसियत कहाँ छ? हो, हामी जस्तो यस्ता कमजोर, जसले चाहिँ हृदयबाट चाहिँ हाम्रा नेपाली गोर्खा रेजिमेन्टले चाहिँ उनीहरूको बोर्डरमा गएर शहीद भइरहेछ, हामी जस्तालाई पेल्छ।
अनि हाम्रै प्रधानमन्त्रीले तिम्रो भूमि मिद्या छौ भन्नुहुन्छ त, न भारतको कुनै प्रधानमन्त्रीले भने रेकर्ड छ, न भारतको संसदमा रेकर्ड छैन, कसैले पनि भन्दैन।
कसैले संसारमा कसैले पनि भन्दैन, कसैले पनि भन्दैन।
अनि नयाँ नयाँ है आश गरिएको, पुरानाले हिजो महाकाली सन्धि गरे देशकोमा। अहिले यही प्रश्न तपाईँलाई सोद्धा हिजो काङ्ग्रेसले पनि बेचेर खाथ्यो, एमाले पनि बेचेर खाथ्यो, माओवादीले पनि बेचेर खाथ्यो, बालेनले कहीँ बेचेको छ? बालेनले गरे अब महाकाली सन्धि भनेर मलाई फेरि यहाँबाट गाली सुरु हुन्छ।
होइन, गाली गर्ने हो त उनीहरूको त त्यो गाली गर्ने त ठ्याक्कै जस्तो इन्डियामा चाहिँ वाट्सएप ग्रुप भन्ने 13-14 लाख 15 लाख कतिको छ, एउटा वाट्सएपमा चाहिँ त्यो नचाहिँदो कुरो चाहिँ नि हालिदिइसकेपछि सरकारको तर्फबाट। अनि जस्तो अहिले यो कक्रोच ग्रुप भन्ने चाहिँ नि निस्क्यो नि, त्यो कक्रोच पनि कस्तो भन्दाखेरि नि यो अहिले चाहिँ भइरहेको छ प्रतिपक्षहरूको आन्दोलनलाई दबाउनुको लागि चाहिँ त्यो कक्रोच ग्रुपको चाहिँ उ गरे। अनिखेर त त्यसको उसलाई चाहिँ नि त्यहाँको मेन स्ट्रिम मिडियाले चाहिँ नि हाइलाइट पनि गरिरहेछ, वाट्सएप ग्रुपले पनि त्यसलाई उडाएको छैन। सरकारको अलिकति पनि खिलाफमा जाने बित्तिकै त्यहाँनिर त्यो अल्गोरिदम भन्ने चाहिँ त्यो वाट्सएपमा चाहिँ सुरु भइहाल्छ। अब नेपालीमा चाहिँ अल्गोरिदमलाई के भन्छन् ठ्याक्कै थाहा छैन मलाई पनि है। निरन्तर त्यसको चाहिँ नि आवागमन आते जाते त्यो भइरहेछ। अब हाम्रो प्रधानमन्त्रीले पनि अब किन भन्नुभयो यो मैले आफूले पनि बुझ्न सकेको छैन है, बुझेको छैन।
मैले
अब भोलि अब उसले इन्डियाले माग्यो भनेपछि अनिखेर चाहिँ ल ठिक छ, कागज तपाईँले भने जस्तै कागज पल्टाउँ, कागज हेरौँ होइन, हामीले यहाँ यहाँ मिच्या भन्ने हुन्छ, तिमीहरूले यहाँ यहाँ मिच्या भन्ने के अरे देखिन्छ भनेर चाहिँ उही एउटा चाहिँ ल्याम र चाहिँ तपाईँको चाहिँ वुल्फको कथा जस्तै अब बाघ चाहिँ उहाँ पर बसेर चाहिँ हुँडार चाहिँ माथि शिरतिर बसेर पानी खाइरहेको थियो, पुछारमा चाहिँ फेदतिर बसेर चाहिँ बाख्राले पानी खाइरहेको थियो, तैँले मेरो पानी किन धमिलो गरिदिस्, मलाई पानी धमिलो आयो भन्दा सरकार हजुर त माथि हुनुहुन्छ शिरमा, मैले यहाँ गएर पानी त उता बगेर गएको छ भने फटा कुरो गर्छस् भने जस्तै कुरो हो यो चाहिँ। अब इन्डियाले भोलि चाहिँ माग्यो भनेपछि यसै पनि खाइरहेछ भोलि यति।
तर इङ्ल्यान्डलाई साक्षी राखेर कुरा, यो त इस्ट इन्डिया कम्पनीसँग भएको कुरा हो होइन।
गरेपछि आउने सम्भावना पनि होला भन्ने एक थरीको एउटा झिनो आशा छ, त्यो सम्भावना देख्नुहुन्छ?
छैन, त्यो त त्यो हुँदैन। हामीले भएकै जोगाउन सकेका छैन, अनिखेर त जोगाउन नसक्नेले चाहिँ तपाईँको भोलि के भन्दा उतापट्टिका जनसङ्ख्या धेरै छन्, भोलि दायाँ बायाँ भयो भने उल्टो चाहिँ उतापट्टि ल रेफरेन्डम गर्ने, अब को कताको पक्षमा भन्दाखेरि उतै पक्षको धेरै हुन्छ तपाईँको चाहिँ नि 3 गुणाले, अनिखेर चाहिँ ल त सोलो मोटो सोटो मोटो।
भोलि जनमत सङ्ग्रह
तर इन्डियाले त्यसो गरी पनि खाँदैन है, किन भन्दाखेरि त्यो गर्ने बित्तिकै उसलाई त सुरक्षा खर्च त कति गुणा, 3 गुणा बढ्छ, ऊ त्यति पट्टमूर्ख पनि छैन।
भनेपछि अब के हुन्छ त? यसले लिपुलेख लिम्पिया धुरा काला पानी फर्किन्छ हाम्रो बालेनको यो अभिव्यक्तिले?
अब भर्खरै आछ अहिले हामीले चाहिँ अब मलाई त आश चाहिँ छैन है, तर सानो सानो कतैतिर दूर दराजमा चाहिँ चाँदीको कालो बादलको घेरामा चाँदीको घेरा भन्छन्।
तर फेरि त्यस्तो हुन्थ्यो भने त परराष्ट्र मन्त्रालयले रफू गर्न खोजेको छ, बालेनकै प्रवक्ताले रफू गर्न खोजेका छन्, परराष्ट्र मन्त्रीले होइन त्यो आशयले भन्नु भएन भनेका छन्, अब बोली चिप्लिया भन्ने पनि छ। के तालमा
होइन होइन, बोली चिप्लेको होइन, केही न केही उद्देश्यकै लागि बोल्या हो।
राम्रो कि नराम्रो? हाम्रोलाई राम्रो कि नराम्रो त? अब
त्यही त, अब यो हाम्रो लागि राम्रो पनि हुनु 50-50 छ।
राम्रो त कसरी होला र? तपाईँ र मेरो झगडा छ होइन, तपाईँ मभन्दा बलियो हुनुहुन्छ, तपाईँले मेरो भूमि हडप्नु भएको छ साथमा, अब मैले चाहिँ त्यो भूमि मैले नि पाउँछु भन्नलाई मैले पनि उसको मिचिदिएको छु भन्ने भने मैले पाउँछु?
हो, यस्तो छ नि त त्यहाँ त हामीले इन्डियाले मात्रै होइन, त्यसो हामीले पनि मिचाएको छ, तर मिच्नु त इन्डियाले पनि मिच्याएर छ नि त, त्यो त इन्डिया पनि आउँछ नि, ल दुवैजना बस्नु न त होइन, तैँले पनि मिच्याछस् मैले पनि मिच्याछु, अब ले कि त बही खाता पल्टाउँ, साक्षी किनारा राखौँ,
हामीले पनि मिचेको छौँ। साँच्ची किनारा त सिधै अस्वीकार गरिदियो, तेस्रो मुलुक त हुँदै हुँदैन भनिदियो उसले, तेस्रो मुलुक त हुँदै हुँदैन भनिदियो त।
होइन होइन, मैले त्यही त केही न केही चाहिँ नि बुझेरै, केही न केही सोचेरै, केही न केही उसमै कि त नराम्रै उद्देश्यको लागि बोल्या हो कि त राम्रै उद्देश्यको लागि बोल्या हो, तर जानेरै बोल्या हो, त्यसमा त नो डाउट।
तर जानेरै बोले हो, बुझ्यो,
त्यो चाहिँ मुख चिप्लेको पनि होइन, केही पनि होइन, स्ट्राटेजिकल्ली नै बोल्या हो, तर कुन उद्देश्यको लागि बोले भन्ने चाहिँ त्यो चाहिँ अलि रहस्यकै गर्तमा छ।
बडो डरलाग्दो भयो है। अब तपाईँको अर्को गीतको कुरा गरौँ। तपाईँले काट्टो गीत सार्वजनिक गर्नुभयो, काट्टो खानेहरू
होइन, काटो होइन, अहिले अब सुस्ताको कुरो छ, यिनीहरूले चाहिँ त्यो यो ऊ भइसकेपछि एक दुई ठाउँमा इन्डियन के अरे उहरूले चाहिँ नि होइन यो अलिकति पेनिट्रेसन भनौँ न एक प्रकारको, त्यो चाहिँ नि ऊ भइरहेछ जस्तो सुस्ताकै उसमा। खासमा अहिले त ठाउँ ठाउँमा चाहिँ बोर्डर सेक्युरिटी यो हाम्रो चाहिँ यो सशस्त्रको ऊ पनि छ होइन, सीमा सुरक्षा बल भनेर चाहिँ भन्छ क्या अरे होइन, त्यो पनि छ। त्यो ठाउँमा लगेर चाहिँ नि हाम्रो सीमा सुरक्षा बल किन राखे, त्यो तुरुन्त राखिहाल तिमीहरूले त्यहाँ, सधैँ उनीहरूले दुःख दिने ठाउँमा त गएर बस्नु पऱ्यो नि, राख्नु पऱ्यो नि त्यहाँ, अनि पोस्ट त्यो ऊ चाहिँ बनाउनु परेन।
हाम्रो नेपाल सरकारले सेना पठाउनु पर्ने हो, सशस्त्र पठाउनु पर्ने हो,
त्यही त सशस्त्रलाई
खै त त्यो त कुरै छैन।
त्यो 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 त्यसमा चाहिँ नि उनीहरूले त्यो भन्ने बित्तिकै त्यहाँनिर अस्थायी भए पनि त्यहाँ चाहिँ नि सीमा सुरक्षा बल राख्नुपर्छ कि पर्दैन, त्यो गर्नुपर्ने। र त्यहाँ असली सिपाहीहरू चाहिँ नि त्यहाँका बोर्डरका देशभक्त नेपालीहरू हुन्, राष्ट्रवादी होइन है, देशभक्त, क्रान्तिकारी होइन, देशभक्त
ए, राष्ट्रवादी, क्रान्तिकारी र देशभक्तमा फरक हो।
हो।
राष्ट्रवादी चाहिँ के हो त फेरि?
राष्ट्रवादी भने अब चाहिँ ठिकै छ, भए ठिकै छ होइन, राम्रै छ, पूजै गरौँला, अब भएन छ भनेपछि अर्को देउता आयो भने फेरि तिनको पनि पूजा गरौँला, राष्ट्रवादी।
देशभक्त चाहिँ
अब देशभक्ति भनेको चाहिँ होइन, यी त आमै हुन्, कोडी छिन्, कानी छिन्, अन्धी छिन्, लुली छिन्, लङ्गडी छिन्, तर आमा हुन्, यिनको चाहिँ सेवा गर्नुपर्छ भने त्यो भक्तिभाव त्यस्तो
तर आमा हुन्। हाम्रो देशको यो सीमा छ नि भारत र नेपालको बिचको, भारततर्फ जानुभयो भने उसले सबै ठाउँमा सुरक्षाकर्मी प्राय राखेको छ। हाम्रो चाहिँ कसले जोगाएको छ नेपालको तर्फबाट?
त्यहीँको जनताले, त्यहीँको जनताले जोगा
त्यति हो है। अनि हाम्रो सुरक्षाकर्मीको काम के हो? हाम्रो सेनाको काम के हो?
हाम्रो सुरक्षा।
सशस्त्र पुलिसको काम के हो? सीमामा गएर नबस्ने हो भने, सरकारले नबसाल्ने हो भने एकदम
हेर्नुहोस्, तितो सत्य बोलौँ, तपाईँको हाम्रो हुन त राम्रो काम पनि गरेको छ है, नराम्रो बाटोघाटो पुल पुलेसा हिजो राजाकै पालादेखि उ गरेको छ, तर यिनीहरू पछि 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 बौद्धले के अरे को चाहिँ नि आगमनपछि हुन त मल्टिपार्टी सिस्टम अब अहिले संसारमा जहाँ पनि होइन, यो चाहिँ नभइकन मान्छेलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ। तर यसको चाहिँ यति बढी दुरुपयोग भयो नेपालमा, हामीले आफैले त्यो कुनै न कुनै रूपमा नेपाल आर्मीको तलका होइन है, फेरि माथिल्लो तब्काका चाहिँ नि किन आफ्नो सेनाधिपतिको चाहिँ सुरक्षा गर्न नसक्ने अथवा उसलाई कानो कान थाहा नहुने, यो त हाम्रो चाहिँ नि दायित्व होइन भनेर सरक्क पन्छिने, त्यो मिल्छ? आफ्नो परमाधिपति होइन, उसको चाहिँ नि जिम्मेवारी चाहिँ नि मेरो होइन भन्न मिल्छ?
भनेको सेनाले राजा जोगाउन सकेन भन्नुभएको तपाईँले?
अनि
अनि त्यो दरबारभित्र त घेरो हुन्छ अरे नि त, बाहिरको घेरो, भित्रको घेरो, भित्रको घेरो, त्यो त्यहाँ दरबारको नियमै छ अरे।
होइन, त्यो त कस्तो
त्यो भित्र चाहिँ अब दरबार हत्याकाण्डको यहाँ कुरा गरौँ अलिकति।
हो?
अब सुदन गुरुङले पत्ता लगाउँछु भनेका छन्, फाइल खोल्छु भनेका छन् 25 वर्षपछि। तपाईँले पनि यही प्रसङ्ग ल्याउनु भयो ठ्याक्कै। मैले एकजना जज साहबसँग कुरा गरेको थिएँ कि नारायणहिटीमा बस्ने दुईटा गण छन्, त्यो दुईटा गण भद्रकाली अथवा सैनिक हेडक्वार्टरको निर्देशनमा चल्दैनन्, उनीहरू सबै दरबारले नै चलाउने हो। बढुवा पनि दरबारले नै गर्ने हो, त्यहाँको तादम्यता पनि दरबारले नै मिलाउने हो, भित्रको सबै काम दरबारले नै गर्ने हो। कालीबहादुर र गोरखबहादुर गण त्यहाँ बस्छन्, त्यो गण कहिले एउटा बाहिर कहिले अर्को भित्र हुन्छ, उनीहरू साटफेर भइराख्छन्, तर त्यहाँभित्र सबै कुरा चाँजोपाँजो मिलाउने दरबारले नै हो। दरबारको सचिव, सैनिक सचिवले नै हो सबै मिलाउने। त्यो भित्र एडिसी कहाँसम्म जाने, एडिसी कहाँ छिर्न पाउने, कहाँ छिर्न नपाउने सबै नियम हुन्छ। जहाँ पार्टी भयो बिलियर्ड हल त्रिभुवन सदन, त्यो बिलियर्डसम्म चाहिँ तत्कालीन युवराज धीराज दिपेन्द्रको एडिसी गएर दिपेन्द्रसँग बिलियर्ड खेले होलान्, तर त्यहाँभन्दा भित्र पार्टीको जाने ठाउँ जहाँ हुन्छ उहाँहरूको खोपी हुन्छ, गोपनीयता हुन्छ, त्यहाँ कोही छिर्न पाउन्न। अनि कसरी थाहा हुन्छ भन्नुभयो उहाँले?
हो, उहाँको भनाइमा कहाँसम्म सत्यता छ भन्दाखेरि जान पाइँदैन भन्ने कुरोमा एकदम। तर आगो लाग्यो, गोली चल्यो होइन, रक्तपात हुन थाल्यो भनेपछि हामीलाई त त्यहाँसम्म उत्यहाँसम्म मात्रै हो, त्यो बोर्डरसम्म त्यो आँगनको चाहिँ घेरा नाग्ने त हामीलाई त ऊ हुँदैन, हामी जान मिल्दैन भनेर भन्नु मिल्छ। त्यो पनि कसले रे? आर्मीले। कसले? सिपाहीले। यस्ता छैन थाङ्ने कुरो गरेर पनि हुन्छ।
मिल्छ जान?
कसले?
अब थाहा पाएपछि त गए। सुन्दर प्रताप राणा भन्ने चाहिँ राजा वीरेन्द्रको एडिसी र गजेन्द्र बोहरा भन्ने त्यो बेलाको युवराज दिपेन्द्रको एडिसी चाहिँ पछि गए। उनीहरू कहाँ गोली चल्यो के भयो भनेर हेर्दा झ्यालबाट हेर्दा राजा वीरेन्द्र ढलिरहनु भएको थियो अरे, झ्यालै फोडेर गए अरे त। त्यो तपाईँले भने जस्तो भित्र गोली चल्या सुनेनन्, बाहिर आएर दिपेन्द्र भित्र बाहिर गएर गोली चलाएको भन्ने छ नि त त्यो तारानाथ राणा भाटको प्रतिवेदनमा। बाहिर आएर चलाएको चाहिँ उनीहरूले सुनेपछि त्यहाँ दुर्घटना भइसकेको थियो।
ओ अब यहाँ सुन्नुहोस् है, भनेपछि त्यो घटना त प्रायोजित त थियो नै होइन, प्रायोजित त थियो नै। हामीले हेर्ने नजर छुट्टै छ, त्यहाँका आर्मीहरूले भन्ने अथवा चाहिँ त्यो जजले जाँच गरे होइन, त्यो एउटा चाहिँ के भन्छ छानबिन समिति बन्यो र उहाँहरूले प्रस्तुत गर्ने तारानाथ राणाभाटजीले प्रस्तुत गर्नुभयो उहाँको शैली। त्यत्रो संवेदनशील केसमा यो देशको चाहिँ 250 वर्षको चाहिँ एउटा चाहिँ संस्था डाइनेस्टीको चाहिँ समाप्ति भएको छ। त्यस्तो हृदय विराधक
ऱ्याट्याट्याट
भनेको मतलब किन भन्दाखेरि सबै यो सबै हावादारी हो। कालो पदार्थ भन्ने, कालो पदार्थ भनेको के हो? त्यो छानबिन गर्नेहरूको चाहिँ आमाको कपालको त्यो गजुल डल्लो हो कि अथवा चाहिँ त्यसको चाहिँ छोराछोरीहरूको चाहिँ गुप्ताङ्गको चाहिँ त्यो के अरे कपालको डल्लो हो कि के हो त्यो कालो पदार्थ भनेको? सिधा भन्नु पर्दैन। छानबिन गर्ने मान्छेले, विद्यार्थीले चाहिँ के अरे क्वेसन सोधिसकेपछि नेपालको राजधानी कहाँ हो भनेर सोधिसकेपछि त काठमाडौँ भनेर लेख्ने कि तपाईँको चाहिँ नि वीरगन्जबाट चाहिँ नि उत्तरतिर लागेपछि र कोशीबाट चाहिँ नि पश्चिमतिर लागिसकेपछि महाकालीबाट पूर्वतिर लागेपछि र हिमालको चाहिँ नि सगरमाथाबाट पश्चिम दक्षिणतिर अलिअलि लागेपछि त्यो बिचमा एउटा खाल्टो जस्तो ठाउँ छ, त्यो चाहिँ नि यताउति भनेर त्यसरी चाहिँ लन्जु फन्जु कुरा गर्न पाइन्छ। त्यो टास्क दिइसकेपछि त्यसको चाहिँ दुधको दुध पानीको पानी हुने गरी पर्नु।
त्यहाँको प्रत्यक्षदर्शीहरू बोल्नुभयो, जति बाँच्नुभयो जति तपाईँ, उहाँले के भन्नुहुन्छ भने तपाईँ बाहिर देख्नेहरूले गएर देख्या हो, के का आधारमा बोल्नुहुन्छ? र भनेको छ, सिआइए भनेको छ, के भनेको छ, तपाईँहरूले देख्या हो? र आएको, सिआइए आएको अथवा दिपेन्द्रको 10 थरी मुकुन्डो लगाएको मान्छे आएको तपाईँहरूले देख्या हो? होइन भने देखायो भने देखायो भनेर भन्नुहोस्। अब सुदनको छानबिनले तपाईँहरूले सोध्नुपर्छ, तपाईँ मिडियामा बोल्नेहरूले सोध्नुपर्छ भन्नुहुन्छ क्या उहाँले। नत्र प्रत्यक्षदर्शी जो बाँचेका छन्, जसले देखेका छन्, उनीहरूले भनेको कुरा मान्ने कि के मान्ने त? अब दिपेन्द्रै हो भन्छन्,
के अरे होइन, दिपेन्द्रले मारेको हुनको लागि त उसले केही न केही चाहिँ बदमासी गरेको हुनु पर्यो नि, कि त उसले चाहिँ नि के भन्छ नसामा चाहिँ नि के अरे बेहोसै भएको हुनु पर्यो है, होसैमै चाहिँ नि ऊ नहुने, उसलाई बन्दुक र चाहिँ नि उसले त्यो लौरोमा चाहिँ नि भेदै गर्न नसक्ने हुनु पर्यो, अथवा त्यस्तो भएको मान्छेले फेरि त्यत्रो चाहिँ भारी गन चाहिँ कसरी उठाउन सक्ला?
होइन? त्यस्तो के पनि भएन, उसले नाटक गरे हो भन्छन् कि मान्छेहरू। नाटक गरे दिपेन्द्रले दरबारमा शक्तिको लागि आफूले एक प्रकारले भन्यो भने सफ्ट कु, मिलिट्री कु गरेर आफू राजा हुन चाहन्थे, तर उनले सोचेभन्दा फरक ढङ्गले विषयवस्तु अगाडि गइसकेपछि आफै मरेर हानेर मरे भन्छन्।
के उसपछि को राजा हुने थियो अरे? आएर उसलाई चाहिँ नि तपाईँको चाहिँ सी जिनपिङलाई राजा बनाउँदैन थिए, ल्याएर उसलाई के अरे नरेन्द्र मोदी जस्तो मान्छेलाई राजा बनाउँदैन थिए।
देवयानीलाई बिहे गर्न नपाएको उनलाई त्यो झोक थियो, त्यही झोकमा उनले चाँडै बिहे गर्नुपर्ने थियो, होइन भने निराजनलाई अब राजा बनाउने सम्मका कुरा थिए, ढिलो हुने स्थिति आइसकेको थियो, उनी त्यो दाउ हेर।
होइन होइन, यदि त्यस्तो थियो भने त दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि पनि त्यो कुरो चाहिँ मिडियाहरूमा चाहिँ एवं है यसरी चाहिँ दिपेन्द्र चाहिँ विद्रोहमा छन्, अनि यसरी दरबारको त्यो जनआस्था भन्नेले त दरबारको कुरोहरू त लेखे लेखे, त्यस्तो कुरोहरू त कहिले पनि यसरी चाहिँ विद्रोहमा चाहिँ छन्, यदि उसलाई देवयानीलाई बिहे गर्न पाइनँ भनेपछि चाहिँ म ठुलो विद्रोह गर्छु भनेर त्यस्तो कुरोहरू त केही पनि थिएन।
तपाईँलाई पत्यार लाग्दैन दिपेन्द्रले गरे?
कसरी पत्यार लाग्छ? आफ्नै उसमा चाहिँ प्रत्यक्षदर्शीहरूलाई त ज्यानको माया छ नि त, उनीहरूलाई, उनीहरूको पनि त छोराछोरी होलान्, बालबच्चा होलान्।
प्रत्यक्षदर्शीहरूले भनेको कुरा मैले कसले गर्यो त यो? कसले गर्यो तपाईँको विचारमा यो घटना कसले घटायो?
त्यो तपाईँको चाहिँ भित्रका एक दुईजना माथिल्लो ठुला टाउके र अनिखेर त आर्मीको चाहिँ माथिल्ला टाउकेहरू नेपालबाट चाहिँ, अब बाहिरबाट त अब को को तपाईँले रलाई पनि भन्नु सक्नुहोला, तपाईँले चाहिँ सिआइएलाई पनि भन्नु सक्नुहोला, जसलाई पनि।
के
अब राजाको चाहिँ एक त उताबाट त्यही त्योभन्दा अगाडि केही समय अगाडि चाहिँ तपाईँको चाहिँ उत्तरतिरबाट पनि कति 15-20 वटा नाका चाहिँ कतिवटा चाहिँ अझै दुई दर्जन जति नाका चाहिँ एकैचोटि खोल्ने, अनिखेरि चाहिँ नि तपाईँको चाहिँ यो नागरिकता विधेयक, जुन नागरिकता विधेयक चाहिँ त्यो विद्यालय पिसा फेर्नु भएको चाहिँ त्यो उसमा कागजमा चाहिँ त्यसैमा चाहिँ नयाँ संसद आएको छ, नयाँ चाहिँ सभासद मन्त्रीमण्डल गठन भएको छ, नयाँ चाहिँ परिवेशमा चाहिँ त्यही पुरानो कागज ल्याएर विद्याको नामकोलाई काटेर त्यसको पछाडि चाहिँ नाम राखेर त्यसरी चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा हेर्दा हेर्दै अनि यस्तो हुने ठाउँमा सारा संसारले लोकलाजले देखेर अनि हेर्दा यो दिपेन्द्रले मार्यो भन्ने कुरो हामीले पत्याइदिनु पर्ने।
भनेपछि अब सुदन गुरुङले त्यो फाइल खोल्छु भनेका छन् 25 वर्ष अगाडिको, म यो पत्ता लगाउँछु भनेका छन्। सुदन गुरुङ जेनजी आन्दोलनबाट आएका गृहमन्त्री, फेरि पनि भएका गृहमन्त्री, यिनले यो फाइल खोलेर दुधको दुध पानीको पानी गराउन सक्ला लाग्छ तपाईँलाई?
यस्तो कि त यो राज संस्थाको चाहिँ च्याप्टरै क्लोज गर्नको लागि, यो दरबार हत्याकाण्डको च्याप्टरै क्लोज गर्नको लागि यो चाहिँ खोलिँदैछ, यसलाई कुरा उठाइँदैछ।
के का लागि बोले होलान्?
होइन भनेपछि अर्को कुरो चाहिँ के चाहिँ कुरो छ भन्दाखेरि यदि राज संस्था चाहिँ तिमीहरूलाई चाहिँ उ गर्दाखेरि धेरै नेपालीहरूलाई चाहिँ ऊ हुन्छ भनेपछि त्यसको चाहिँ नि राज संस्थाकोले चाहिँ के चाहिँ सेक्रिफाइस गर्नुपर्छ अरे भन्दाखेरि यो चाहिँ नि दलाई लामा पक्षहरूलाई चाहिँ नि यो मिडियामै सुने है, मैले पनि यो मिडियामै सुनेको कुरो, दलाई लामा पक्षधरहरूको चाहिँ नि सरकारमा वर्चस्व हुनु पर्यो अरे र चाहिँ नि उनीहरूलाई चाहिँ नि इन्डोर्स गर्ने किसिमको। अब यसको पछाडि त चाइनालाई चाहिँ नि तपाईँको ह्यान्डल गर्ने होला होइन, उ गर्ने होला, यसको पछाडि विभिन्न कारणहरू अब त्यतापट्टि त अब धेरै म त अब त्यो सम्बन्धी विज्ञ त होइन मैले त्यो सबै कुरो गर्नको लागि, तर मिडियामै मैले सुनेको कुरो चाहिँ यदि राज संस्था र चाहिँ नि उसलाई चाहिँ नि दलाई लामाको चाहिँ नि उसलाई चाहिँ समायोजन गरेर उसका पक्षधरहरूलाई समायोजन गरेर चाहिँ नि एउटा ऊ चाहिँ नि गर्ने भन्ने कुरो किसिमको चाहिँ नि त्यो टाइपको चाहिँ नि त्यो किसिमको सरकार चाहिँ नि
भन्नुको मतलब पश्चिमाहरूले नै राज संस्था पुनर्स्थापित गर्ने
पश्चिममा अब हाम्रो दक्षिणको छिमेकीहरू सबै चाहिँ नि जसरी भए पनि चान्टा उदाउँदो महाशक्तिलाई चाहिँ नि कमजोर
भने यो सुदनले यो पनि जस्तो बालेनले आफ्नो मुखले मात्रै भारतको सीमा मिचिएको छैन भनेर रहस्यमय छ भने जस्तो सुदनले दरबार हत्याकाण्डको फाइल खोल्छु भन्ने पनि रहस्यमय छ, उनले आफैले भनेको कुरा होइन यो।
होइन होइन कहाँबाट हुनु?
भने एउटै हो दुईटाले भन्नु, बालेनले भारतको भूमि मिचिया छ भन्नु र सुदनले फाइल खोल्छु भन्नु,
हात्ती छाप बलियो कि हात्ती बलियोवाला चाहिँ उस्तै उस्तै हो, नानु भने जस्तै हो।
यो गम्भीर रहस्यमय छ,
यो रहस्यमय छ।
पत्ता लाग्ला? पत्ता लाग्ला?
पत्ता त लाग्दैन।
अनि के का लागि गरिएछ त?
त्यसो मैले भनिनँ, राष्ट्र संस्थालाई पनि उ गर्दाखेरि चाहिँ अब कतिपयहरूले चाहिँ पहिले चर्र ताली बजाएको छन् नि।
रामचन्द्र पौडेल पक्राउ पर्छ, अब त्यति बेलाको आर्मीको चिफ चाहिँ प्रज्वल शमशेर पक्राउ पर्छन्, यिनीहरू नै हुन् भन्ने न्यारेटिभ खडा गरिरहेको छ।
अब उनीहरू त मेन अब चाहिँ उनीहरूका चाहिँ अब कस्तो छ भन्दाखेरि नि, जस्तो नै गुन्डाहरू ठुला ठुला गुन्डा पाले आउँछ। हामीले नेपालमै पनि देखियो, साना साना गुन्डाहरू मारे पनि देखियो, मरे पनि देखियो। इन्डियाले पनि त्यही गर्छ, अमेरिकाले पनि त्यही गर्दो रहेछ होइन, र बाँकी ठुला ठुला शक्तिहरूले पनि त्यही गर्दा रहेछन्। अब चाइनातिर जस्तो कम्युनिस्टहरूमा, रसियामा के हुन्छ त्यहाँ चाहिँ थाहा छैन, तर डेमोक्रेट्सहरू भनेर आफैले गुन्डा पाल्ने अनि पछिलाई आफ्नो काम हुन्जेलसम्म तिनीहरूलाई राख्ने, पछि चाहिँ तिनीहरूलाई चाहिँ फलानु गुन्डालाई चाहिँ इन्काउन्टर गरेर मारियो भनेपछि अनि जनताले पनि ताली बजाउने के, उसैले आफै झाँक्री आफै बोक्सी भएको भन्ने कुरो चाहिँ हामी कहिले थाहा नपाउने यस्तो छ।
भने आफै धामी आफै बोक्सी।
बोक्सी।
अब अन्तिममा छु, तपाईँको काटोको कुरा नगरी हुँदै हुन्न। तपाईँको काटो भने होइन फेरि तपाईँको काटो गीतको यो गीत चाहिँ कहाँबाट कसरी फुर्यो तपाईँलाई? जबकि 62 63 पछि गणतन्त्र आएको थियो होइन, गणतन्त्र आएपछि त देश स्वर्ग हुन्छ भन्ने भाष्य निर्माण भइरहेको थियो। त्यसको 10 वर्षमा तपाईँको यो गीत रेकर्ड भएको छ। कहिले लेख्नु भएको थियो यो गीत, कहाँबाट आयो, कसरी फुर्यो, किन गाउनुभयो, किन लेख्नुभयो, अनि यो गीत गर्दा चाहिँ कति दुःख पाउनुभयो, के हो यो काटो?
होइन, यो गीत गर्दाखेरि
नेपालको काटो खानेहरू होइन,
दुःख चाहिँ केही पनि भएन। जब यिनीहरूले चाहिँ यो महाकाली सम्झौता गरे नि, महाकाली सम्झौता गरे, अनिखेरि चाहिँ यो माओवादी चाहिँ नि इन्डियाको उसमा चाहिँ काँधमा राखेर चाहिँ पश्चिमाहरू पनि मिलेर माओवादी जन्माए। माओवादी त नाम मात्र यो आतङ्कवाद, एउटा आतङ्कवादको सिर्जना गरियो र जसलाई चाहिँ माओवादीको खोल ओढाइयो। तपाईँको हुँडारको चाहिँ नि शरीरमा चाहिँ नि भेडाको खोल लगाएर आतङ्कवादीहरूलाई चाहिँ नि माओवादी बनाइयो। अनिखेर त यो सबै देखेपछि अनिखेर त यिनीहरू चाहिँ यो देशको माया गर्ने, यिनीहरू माया प्रति
ए माओवादी भने पनि देशै लुट्ने, काङ्ग्रेस भने पनि देशै लुट्ने, एमाले भने पनि देशै लुट्ने, जुनसुकै पार्टी भने पनि देशै लुट्ने।
अनि यिनीहरू देशै लुट्ने भनेर अनिखेर चाहिँ
तपाईँको माओवादीप्रति अलि धेरै आक्रोश देख्यो, के दुःख दिएको थियो तपाईँले? माओवादीप्रति अलि धेरै आक्रोश,
होइन, त्यस्तो दुःख त दिएको छैन। उयो घरमा दुई चार थाल भात चाहिँ खाछन् रे भनेर बुवाले भन्नुहुन्थ्यो।
अलि बढी आक्रोश भयो हुनाले।
होइन होइन, माओवादी त होइन, त्यो त आतङ्कवादीहरूलाई चाहिँ माओवादी भन्नु भएन नि, आतङ्कवादी नै भन्नु पऱ्यो नि।
किन आतङ्कवादी? देशको लागि लड्या भन्छन्
कहाँ देशको लागि रे भयावह दक्षिण एसियामा श्रीलङ्काभन्दा अगाडि थियौँ हामी संसारमा। जापानले हामीलाई त्यति संसारमा चाहिँ उ गरिदिएको थियो, यिनीहरूले त्यो सम्पूर्ण संसारका चाहिँ उहरू चाहिँ सामग्रीहरू उ गरे, पुल पुलेसा यति भत्कायो कि तपाईँहरूलाई हाम्रो देशलाई चाहिँ 50 वर्षभन्दा पर पुर्याइ धकेलिदिए यिनीहरूले। अनि यस्ता आतङ्कवादीहरूलाई, आततायीहरूलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी भन्ने देशलाई कहाँ पुर्याइदिए? आज तिनीहरूले गर्दाखेरि कति आज पहाड खाली भएको यिनीहरूले गर्दाखेरि। यिनीहरूले भन्छन् ए हामीले जनतालाई चाहिँ जागरुक गरायौँ रे। तपाईँको घर पोलेपछि खरानी त बन्छ, खरानी चाहिँ उसमा चाहिँ लाईहरूमा यसो अलिअलि हामी खरानी हाल्छौँ नि, ल लाईमा खरानी चाहिँ हालियो नि भने जस्तै कुरो हो कि, तरकारी त बाँच्यो नि भने जस्तै कुरो हो।
भने यस्ता यस्ता चिजहरू देखेपछि तपाईँले काटो गीत सिर्जना आफै लेख्नु भयो?
आफैले यो मैले 60 61 सालतिर लेखेँ होला, भर्खर माओवादी ल्यान्डिङ गर्दै थियो।
कति सालतिर? 62 63। अनि कहिले गाउनुभयो?
गाउँ चाहिँ त्यही 63तिरै गएँ होला, 62।
ए रेकर्ड त्यही बेला भयो, तर चर्चा चाहिँ 72 पछि भयो त।
होइन, यस्तो बजाउने कसैले मानेन नि त,
यो गीतै बजाउन मानेन, सञ्चार माध्यमले पनि मान्नै मानेन।
मानेन मानेन, मजाले सकिन्छ।
एकचोटि सुन्न सकिन्छ यो गीत
अनि यो सबभन्दा पहिले आँट गरेर चाहिँ हाम्रो ठाकुर बेलबासेले मलाई बोलाउनु भयो उसमा इमेजमा, इमेज रेडियोमा।
इमेजमा?
उहाँ अझ बजाउन मानेको थिएन, उहाँको जागिर पनि गयो सायद। यो गीत गरिसकेपछि त्यहाँबाट जागिरबाट पनि हटाइयो उहाँलाई। अनि पछि फेरि पुनर्बहाली पनि पछि कति केही महिनापछि
तपाईँकै शब्द, तपाईँकै स्वर, तपाईँकै सङ्गीत। कति बेला फुल्यो यो? कति बेला लेख्नु भएको थियो यो गीत?
होइन, यस्तो मलाई त्यो उ गरौँ भनेर होइन, अब यस्तो अलि मान्छेलाई वेदना भइसकेपछि नि त्यो आफै आइहाल्दो रहेछ स्वतःस्फूर्त रूपमा।
अनि 60 62 61तिर रेकर्ड गर्नुभयो।
होइन, 62को लास्टतिर हो कि उसमै चाहिँ नि उ गरेको हो। त्यति बेला चाहिँ नि माओवादी पूर्ण रूपमा उ भइसकेको थिएन।
ए 62 63कै रहेछ। अनि अहिले त यो तपाईँको जेनजी आन्दोलनको बेला त बडो सुपर हिट भएको गीत हो त।
होइन, त्यो अलिकति आन्दोलन सान्दोलन यताउति भयो कि यो गाना चाहिँ जस ठाउँ पाइहाल्छ।
फेरि मिल्दो छ नि त, देश बर्बाद तन्नम बनाइसके देश होइन। तपाईँ
भोलि यो बालन सरकारले पनि अलिकति त्यस्तै उ गर्यो भनेपछि काटो खानेमा यो पनि दरिन्छ फेरि।
एकचोटि सुनौँ त यो गीत, मजाले सुनाउँछ, धेरै धेरै नै सुनौँ है यो।
ल, सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। डर लाग्छ आफ्नै दैलोभित्र छिर्न, ऋणको भारी बोक्ने पारे गर्भका भ्रूण। यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। इतिहास मेट्नेहरू, मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू। इतिहास मेट्नेहरू, मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू। उठ जाग भन्छन् हिमाल पहाड तराई, अँध्यारोमा बाँच्ने पारे मेरा मूर्ख दाजुभाइलाई। यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
जिउ नै पुरा जिरिङ जिरिङ गर्ने गरी गाउनुभयो यो शब्द, यो लय, भाव, स्वर सबै। अहिले त यो गीत कहीँ प्रतिबन्ध छैन होइन,
खै अब त्यति बज्दैन, अब फाटो फेरि यस्तै ऊ भएको बेलामा चाहिँ बज्छ फेरि।
यस्तो गीत छ। तर तपाईँलाई यही कुराले चिन्ने भए जे पापी काट्टो होइन। अब फेरि यस्तो गीत कुनै फुर्छ, कुनै गाउने तयारीमा हुनुहुन्छ यस्तो छ?
छ अहिले तारतम्य अलि मिलिरहेको छैन, गाना केही फ्लोरमा छ, केही गाउँदै
यो देशको जे स्थिति छ तपाईँको यति गीतले सारा सारा कुरा बोल्छ। अब देउबा ओली प्रचण्डले खाएको काट्टो बालेनले नै खाने दिन आउँछ भन्ने तपाईँको कुरो छ।
होइन, नराम्रो गर्ने बित्तिकै त ऊ पनि जोडिएको नि यसमा। जसो जसो बाहुन बाजे उसो उसो स्वा भने जस्तो, जेठा मामाको त कुन गति, कान्छा मामाको भङ्ग्राको धोती भने जस्तै। तर बालनलाई यति मात्रै भन्नु छ मेरो, जे भयो भने भाइ मान्छे हो है। इतिहासले तिमीलाई राजा महेन्द्र, पृथ्वीनारायण शाहसँग, इभेन पृथ्वीनारायण शाह जस्तो मान्छेसँग पनि तिम्रो भोलि चाहिँ नि तुलना होला, राम्रो काम गर्यो भने। होइन भने तिमी ओली, गिरिजा, यी जति पनि नेताहरू छन् तन्न काम नलाग्ने, तिनीहरूभन्दा पनि सबभन्दा तल हुन्छौ तिमी। यति नै हो।
विचार गर्नु। हस्, यो महत्त्वपूर्ण र यो फरक खालको संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद।
यहाँप्रति आभारी छु। फेरि सन्दर्भ मिलेमा अर्को बसाइमा हामी उपस्थित छौँ।
हजुर, यो चुरो कुरो हेरेर बस्नुभएका संसारभरिका दर्शक महानुभावलाई हेरेर यहाँहरूको चाहिँ सम्पूर्ण टिमलाई, क्यामेरादेखि क्यामेराम्यानदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, आभारी छु।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।